लसो टासी देलेक सबैजनालाई म लोपेन टासी छेबिल सर्वप्रथम त हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले दुई दिनको योग फल बताउने छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। शनिबार मंसिर 20 गते डिसेम्बर 6 तारिक छेपा चुब्दुन अर्थात् टिबेटन महिनाको 17 गते तिथि द्वितीय। यो दिनको खाम चाहिँ फलाम खाम परेछ, वर्ग चाहिँ मुसा वर्ग परेछ यो दिनको। र यो दिनको योग चाहिँ के कस्तो छ, कतिवटा छ भन्दाखेरि योग चाहिँ दुईवटा परेको रहेछ। दुईवटा मध्ये 6 बजेर 13 मिनटसम्म बेलुकाको साँझको है 6 बजेर 13 मिनटसम्म चाहिँ सानी अर्थात् माटो माटो यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले सिद्धि योग भनेर भन्छौँ। पहिलो योग सिद्धि योग परेको रहेछ। साङ्गी छिबे मुटुक जरुई चिसम डुप भनेर भनेको छ। चिसम डुप भनेको चाहिँ अर्थ चाहिँ के हो भन्दाखेरि हामीले जे चिताए पनि त्यो सबै पुगेर जान्छ भनेर चाहिँ भन्ने अर्थलाई बुझाउँछ। भनेपछि योग चाहिँ राम्रो रहेछ। हामीले चिताएको कुराहरू चाहिँ यतिखेर गर्नु पायौँ भने धेरै राम्रो हुने रहेछ। र यो योग परेको बेलामा चाहिँ हामीले जग्गा जमिनहरू किन्ने, घरहरू बनाउनु सुरु गर्ने, त्यसको लागि पनि राम्रो हो। हामीले जे गर्दा पनि भयो नि त है। राम्रो योग परेपछि जे गर्दा पनि फरक त्यति पर्दैन। 6 बजेर 13 मिनट पछिको योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योग चाहिँ फेरि राम्रो योग होइन, धन क्षति योग हो है। धनको क्षति हुन्छ भनेर चाहिँ भनेको छ यहाँनिर। सेनुर जे भनेर भनेको छ नि त। सेनुर जे भनेको अन्न धनहरूको चाहिँ नष्ट हुनसक्छ, क्षति हुनसक्छ भन्ने कुरालाई बुझाएको हो। भनेपछि हामीले अनि 6 बजेर 13 मिनट पछि चाहिँ लेनदेनको कामहरू गर्नु हुँदैन, धन सम्पत्तिहरूलाई अब यताउता गर्नु भएन। त्योभन्दा अगाडि त राम्रै छ नि, यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अनि यो दिनमा अर्को चाहिँ भाग भनेर परेको रहेछ। यो दिनमा विवाह अनि सम्बन्धित भागमा तौलेन मिरुङ भनेर भन्छ है। उता चाहिँ अब के अरे बुहारी माग्नु गयो, बुहारीलाई दिएर पठायो, यता चाहिँ अब घरमा प्रवेश गरायो, त्यो हुँदैन भनेको है। विवाहहरू गर्नु हुँदैन यो दिनमा। यो दिनमा गरेकोले गर्दाखेरि पछि गएर धेरै अप्ठ्यारोमा पर्न सक्छ। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ नारामा भनेर परेको रहेछ। यो नक्षत्र चाहिँ एकदमै राम्रो, एकदम स्थिर रहने नक्षत्र परेको हो। यहाँनिर के भन्दैछ, यो नक्षत्रको बेलामा चाहिँ अरू ठाउँमा गएर है घर के अरे घर बसाइ सराइहरू गर्छ नि, त्योहरू गर्नुको लागि भयो। त्यस्तै गरेर त्यो ठाउँमा केही अब मुखियाको रूपमा अथवा केही मन्त्रीको रूपमा चाहिँ हामी त्यसरी उभिनुको लागि भयो, एकदम राम्रो। आफूले स्थिर रूपमा गर्नु चाहने कामहरू हुन्छ नि, त्यो चाहिँ गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ यहाँनिर भन्दैछ है। रप्तु तेम्बी लेनम सङ स्थिर रहने कामहरू गर्नुको लागि चाहिँ एकदम राम्रो हो भनेर चाहिँ नक्षत्रले बताएको छ। कुल मिलाएर हेर्दाखेरि चाहिँ अब योग पनि राम्रो, नक्षत्र पनि राम्रो छ नि कि। योग दुईवटा मध्ये 6 बजेर 13 मिनट पछिको योग चाहिँ राम्रो छैन, नत्र भए योग राम्रो छ है, नक्षत्र पनि राम्रै पर्यो, खालि विवाह गर्नु भएन। अनि कपाल काट्नुहुन्छ कि हुँदैन यो दिनमा भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि के अरे यो टिबेटन महिनाको 17 गते पर्यो है, त्यति द्वितीय पर्यो। यो द्वितीयको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ साँच्चै म हामीले दुःख पीडाहरू खप्नुपर्ने अवस्थाहरू आइपुग्छ भनेर चाहिँ भन्छ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यो भयो अब एक दिनको योगफल। अब मैले दोस्रो दिनको योगफल बताउनु पर्दाखेरि चाहिँ आइतबार मंसिर 21 गते डिसेम्बर 7 तारिक छेपा चोब्गे अर्थात् टिबेटन महिनाको 18 गते तिथि चाहिँ तृतीय पर्यो। यो दिनको खाम चाहिँ पानी खाम, वर्ग चाहिँ गोरु वर्ग पर्यो। यो दिनको योग चाहिँ कस्तो छ भन्दाखेरि योग चाहिँ मे छु आगो पानी यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। योग चाहिँ राम्रो परेको छैन, मरण योग परेको छ यो दिनमा। योग राम्रो छैन है त, मरण योग परेको छ है त। र यो दिनमा अर्को चाहिँ धुर भनेर परेको रहेछ। मृतकको दाह संस्कारहरू गर्नु भएन यो दिनमा। अग्निदेव चलेको रहेछ। अब के अरे होम हवन गर्नुको लागि योग्य दिन मानिन्छ अग्निदेव चलेको बेलामा। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र लाख भनेर परेको रहेछ। यो नक्षत्र चाहिँ नराम्रो नक्षत्र पर्यो है। यो नक्षत्र चाहिँ नराम्रो नक्षत्र पर्यो। यो नक्षत्रको बेलामा चाहिँ हामीले केही गर्यो भने चाहिँ हामीलाई फल पनि त्यस्तो नराम्रो फल दिन्छ भनेर चाहिँ यहाँनिर डिबङ्गिन बेकारमा चाहिँ फल नराम्रो दिने चार प्रकारको नक्षत्र मध्ये अहिले एउटा परेको रहेछ है। यो नक्षत्र पारेर केही पनि गर्नु भएन भने योगले पनि राम्रो छैन, योग पनि अनि मरण योग चाहिँ पर्नु गएको छ। हो, त्यसैले गर्दाखेरि यो दिनलाई चाहिँ हामीले अनि आइतबार चाहिँ कसैको घातक बार नपर्ने भए तापनि यो दिनमा चाहिँ हामीले आरामसँगले बरु घरमा बसेर चाहिँ आफ्नो इष्टदेवको वज्रगुरुको जपहरू गर्दै बस्नुभयो भने बेटर हो। नत्र भए यसो अब घरमै रमाइलो गर्दै बस्ने नि, अघि हामीले केही त्यस्तो कदमहरू चाहिँ नउठाउँ, त्यस केही कामहरू सुरु नगरौँ भन्ने चाहिँ हो। र यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो बताएको छ। किन भन्दाखेरि टिबेटन महिनाको 18 गते पऱ्यो नि अघि, यो टिबेटन महिनाको 18 गते चाहिँ कपाल काट्यो भने चाहिँ नर्तेर अरे हामीलाई धन सम्पत्ति दिन्छ भनेर भन्दैछ हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो के अरे भिडियोमा चाहिँ मैले तपाईँहरूलाई 2 दिनको योग फल चाहिँ बताइदिइहालेँ। र मैले यहाँ सबै बताउनु पर्दाखेरि चाहिँ मैले दोस्रो मेरो युट्युब च्यानलमा चाहिँ मेरो जुन चाहिँ टिचिङ विथ टासी भनेर युट्युब च्यानल छ, त्यसमा चाहिँ मैले ढोलमाको पाठ हालिदिएको छु लामोमा, जुन चाहिँ हामीले सधैँ पढ्छौँ त्यो पाठ चाहिँ हालिदिएको छु। पूजा चाहिँ होइन, पूजा चाहिँ फेरि फरक फरक है। ढोलमाको पूजा चाहिँ ढोलछोक भनेर पूजा छ, त्यो चाहिँ फरक हो, त्यो चाहिँ धेरै लामो छ। त्यो चाहिँ अब यहाँनिर भिडियो पूजा गर्दै गर्दाखेरि खिचेर हाल्यो भने अर्को कुरा हो, नत्र यसरी पढेर हाल्नुको लागि अनि झन्डै झन्डै 1-1.5 घन्टा बढी लाग्छ। त्यसैले गर्दाखेरि चाहिँ अब मैले पाठ चाहिँ हालिदिएको छु, एकदमै के अरे मेन हामीले पढ्ने पाठ चाहिँ त्यहाँनिर हालिदिएको छु। हजुरहरूले पनि अनि त्यसलाई चाहिँ घरिघरि पढेर चाहिँ अनि सिक्न सक्नुहुन्छ। बिहान बिहान पढ्नुको लागि चाहिँ राम्रो हुन्छ। बिहान मात्रै होइन नि, हामीले अब दिनभरिमा जहिले पढ्दा पनि भयो नि त अघि, तर अलिकति लसुनहरू खाएर मासु मांसहरू खाएर चाहिँ पढ्नु हुँदैन भन्ने कुरा मात्रै हो, नत्र भए दिनभरि जहिले पढ्दा पनि भयो है। त्यसरी मैले त्यहाँ हालिदिएको छु, हजुरले त्यहाँ गएर अनि पढ्न सक्नुहुन्छ। अलिक बिस्तारैसँगले पढेको छु मैले, धेरै बिस्तारै पनि होइन, झोलुक पनि गरिनँ। किन भन्दाखेरि झोलुक गर्दाखेरि झन् झनै अब 1 घन्टाको छेउमा पुग्ने रहेछ, 1 घन्टाभन्दा बेसी लाग्ने रहेछ है। त्यसैले गर्दाखेरि मैले झोलुक नगरिकन चाहिँ पढेर भिडियो बनाएर हालिदिएको छु। हजुरहरूले त्यहाँ पनि गएर हेर्नुहोला। यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। हजुरहरूले जहाँबाट पनि भिडियो हेर्नुहुँदैछ हजुरहरूलाई धेरै धेरै धन्यवाद। यति भन्दै आजलाई म लोपेन छोपेल बिदा चाहे। हवस् त, धन्यवाद,